दर्शन नमस्ते, आज पनि आइसकेको छु रोमानियामा बोलिने केही शब्दहरू लिएर। यदि भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। आजको पहिलो शब्द रोमानियामा उइताते भनेको नेपालीमा हेर्नुहोस्। रोमानियाका मान्छेहरूले उइताते भन्छन्, हामी हेर्नुहोस्। हामी नेपालमा नहेर्नुहोस्, त्यही शब्दलाई रोमानिया भाषामा नुते उइता, नुते उइता भनेको नहेर्नुहोस्, बुझ्नुहोला। रोमानिया भाषामा बिने आइज, बिने आइज भनेको नेपालीमा यता आउनुहोस्, बिने आइज भन्छन्, यता आउनुहोस्। हामी नेपालीमा कहिलेकाहीँ जान्छु, त्यही शब्दलाई रोमानियाका मान्छेहरूले मेर्जे उनियोरी भन्छ। मेर्जे उनियोरी भनेको कहिलेकाहीँ जान्छु। रोमानियामा मेर्जे मेरेउ भनेको नेपालीमा सधैँ जान्छु, सधैँ जान्छु, मेर्जे मेरेउ रोमानियामा भन्छन्, बुझ्नुहोला। रोमानियामा सुरुमा आउँदाखेरि तपाईँले एकदम यो सिक्नै पर्ने शब्द हो इन्तलेज। इन्तलेज भनेको मैले बुझेँ, मैले बुझेँ, इन्तलेज। हामी नेपालीमा मैले बुझिनँ, केही शब्दहरू बुझ्नु भएन भने मैले बुझिनँ भन्नुहुन्छ, त्यही शब्दलाई रोमानियामा नु इन्तलेज भन्छ। नु इन्तलेज भनेको मैले बुझिनँ। रोमानियामा भ्रेउ, भ्रेउ भनेको नेपालीमा म चाहन्छु, म चाहन्छु नेपालीमा भयो भने रोमानियामा भ्रेउ। रोमानियामा नु भ्रेउ, म चाहन्न, नु भ्रेउ म चाहन्न नेपालीमा भयो भने रोमानियामा नु भ्रेउ। नेपालीमा आज म घर जान्छु, आज प्लेक आकाशा, आज प्लेक आकाशा भनेको आज म घर जान्छु। जस्तै अरूलाई घर जाऊ भन्न पर्यो भने दुते आकाशा भन्न पर्छ। हामी नेपालमा परिवार भन्छौँ, त्यही शब्दलाई रोमानियामा फामिलिए भन्छ। फामिलिए भनेको नेपालीमा परिवार, बुझ्नुहोला, नबुझे कमेन्ट गर्नुहोला। यदि हाम्रो जीवनमा कष्ट, बाधा, अर्चनाहरू आयो भने हामीले कसलाई सम्झिन्छौँ? भगवानलाई। भगवानलाई रोमानियामा इमोची भन्छन्। इमोची भनेको भगवान। हामी नेपालमा म माफी चाहन्छु, त्यही शब्दलाई रोमानियामा इमी पारे रौ, इमी पारे रौ भनेको नेपालीमा म माफी चाहन्छु। रोमानियामा इस्ते अल्ता, इस्ते अल्ता भनेको नेपालीमा अरू छ, इस्ते अल्ता अरू छ। रोमानियामा माई एस्ते दे फाकुत भनेको नेपालीमा अरू काम गर्न छ, माई इस्ते दे फाकुत अरू काम गर्न छ। रोमानियाका मान्छेहरूले फाकुत अकुम, फाकुत अकुम पनि भन्छन्, अकुमा पनि भन्छन्, नेपालीमा अब सकियो। रोमानियामा नु मेर्जे, नु मेर्जे भनेको चल्दैन, नु मेर्जे चल्दैन नेपालीमा। रोमानियामा औ भोइ फाके मैने भनेको नेपालीमा म भोलि गर्छु, औ भोइ फाके मैने। रोमानियामा फ्रिगुल अनि फ्रिग एउटै शब्द हो, नेपालमा चिसो, रोमानियामा फ्रिगुल अनि फ्रिग। रोमानियामा फेरबिन्ते, फेरबिन्ते भनेको तातो, हामी नेपालमा तातो भनिन्छ, त्यही शब्दलाई रोमानियामा फेरबिन्ते भन्छन्। रोमानियामा सात, सात भनेको यो अङ्क होइन, सात भनेको नेपालीमा गाउँ, रोमानियन भाषामा सात भन्छन्। रोमानियामा ओरासुल, ओरासुल भनेको नेपालीमा सहर, सहरलाई ओरासुल भन्छन्। हामी नेपालमा लुगा लत्ता कपडा भन्छौँ, त्यही शब्दलाई रोमानियामा हाइने भन्छन्। हाइने भनेको लुगा लत्ता कपडा। रोमानियामा दुपा, दुपा भनेको नेपालीमा पछि, रोमानियाका मान्छेहरूले दुपा भन्छन् भने हामी पछि। साथी अमिन्तेस्ती भनेको नेपालीमा सम्झिनु, साथी अमिन्तेस्ती। रोमानियामा आउइता, आउइता भनेको बिर्सिनु, नेपालीमा आउइता बिर्सिनु।
हस्, आजलाई यति नै। यदि भिडियोलाई मन परे सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ र लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला भन्दै आजलाई बिदा चाहे। हस् त, नमस्कार।